Channel.com.
मंगोलहरु यसकारण दशैं मान्दैनन्। नम्बर 1, दशैं भारतबाट आयात गरेको चाड हो। नेपालको भूभागसँग र नेपालका आदिवासी जनजातिसँग दशैंको कथाको सम्बन्ध इतिहासमा कहीँ कतै पनि भेटिन्न। नम्बर 2, गोर्खा राज्य विस्तार भएपछि अति हिन्दूवादी निरङ्कुश गोर्खा शाह राजाले आदिवासी जनजातिलाई हिन्दू धर्म, संस्कृति र खस भाषालाई स्वीकार्न बाध्य पारेको इतिहास 12 बजेको घाम जत्तिकै छर्लङ्ग छ। नम्बर 3, राई। दशैंको टीका थाप्न राणा शासकको आदेश पालना नगर्दा आदिवासी जनजाति रामलिहाङ राई र रिदमा राईलाई झुन्ड्याएर हत्या गरेको थियो। त्यसपछि राईहरूलाई दशैं मान्न बाध्य पारिएको हो। नम्बर 4, लिम्बू। सन् 1831मा गोर्खाका शाह राजाले दशैं नमाने लिम्बूहरूको सुबाङ्गी र किपट खोस्ने धम्की दिएकोले बाध्य भएर लिम्बूहरूले दशैं मानेका हुन्। जोगीको भेषमा लिम्बू गाउँमा जासुस पठाएर दशैं नमान्ने लिम्बूहरूलाई चरम यातना दिएर दशैं मान्न बाध्य बनाएका थिए। नम्बर 5, नेवार। षड्यन्त्रपूर्वक गोर्खाका राजाले काठमाडौँ उपत्यका कब्जा गरे तापनि नेवारहरूले गोर्खा राजाको शासन स्वीकारेका थिएनन्। नेवारहरूलाई गोर्खा राजाको शासन स्वीकार्न बाध्य बनाउन गोर्खा दरबारबाट फुलपाती ल्याएर काठमाडौँको टुडीखेलमा फुलपाती बढाइ गरेर नेवारहरूलाई दशैं मान्न बाध्य बनाएका थिए। नम्बर 5, गुरुङ। पृथ्वीनारायण शाहको आदेश अनुसार सेनामा काम गर्ने गुरुङहरू उनीहरूका परिवारहरूलाई र गोर्खाका नजिक गाउँका गुरुङहरूलाई दशैंमा अनिवार्य पशु बलि दिनुपर्ने र बलि दिएपछि हत्केलामा रगत लगाएर ढोकाको दायाँ र बायाँ लगाउन बाध्य बनाएका थिए। विक्रम सम्वत 1826 देखि राजेन्द्र विक्रम शाहले गुरुङहरूलाई लामा पुजारी राख्न बन्देज लगाएर बाहुन पुजारी चलाउन बाध्य बनाए र दशैं मान्न पनि बाध्य बनाएको थियो। नम्बर 6, मगर। विक्रम सम्वत 1616मा द्रव्य शाहले खड्का मगर राजालाई निर्मम हत्या गरेको मगरहरूमाथि शासन गरेको दिनदेखि मगरहरूलाई दशैं मान्न बाध्य बनाएको इतिहास छ। तामाङ। सुनकोशीको बगरमा हतियार लुकाइराखेर पृथ्वीनारायण शाहले तामाङका राजा रिन्जेन दोर्जेलाई मित लगाउन बिना हतियार आउनु भनेर तिमाल बेसी भन्ने ठाउँमा बोलाए। त्यसपछि निर्ममतापूर्वक हत्या गरेर तामाङहरूलाई दशैं मान्न बाध्य बनाएका थिए। मंगोलहरु यसकारण दशैं मान्दैनन्।
TheYachannel.com. TheYachannel.com.
मंगोलहरु यसकारण दशैं मान्दैनन्। नम्बर 1, दशैं भारतबाट आयात गरेको चाड हो। नेपालको भूभागसँग र नेपालका आदिवासी जनजातिसँग दशैंको कथाको सम्बन्ध इतिहासमा कहीँ कतै पनि भेटिन्न। नम्बर 2, गोर्खा राज्य विस्तार भएपछि अति हिन्दूवादी निरङ्कुश गोर्खा शाह राजाले आदिवासी जनजातिलाई हिन्दू धर्म, संस्कृति र खस भाषालाई स्वीकार्न बाध्य पारेको इतिहास 12 बजेको घाम जत्तिकै छर्लङ्ग छ। नम्बर 3, राई। दशैंको टीका थाप्न राणा शासकको आदेश पालना नगर्दा आदिवासी जनजाति रामलिहाङ राई र रिदमा राईलाई झुन्ड्याएर हत्या गरेको थियो। त्यसपछि राईहरूलाई दशैं मान्न बाध्य पारिएको हो। नम्बर 4, लिम्बू। सन् 1831मा गोर्खाका शाह राजाले दशैं नमाने लिम्बूहरूको सुबाङ्गी र किपट खोस्ने धम्की दिएकोले बाध्य भएर लिम्बूहरूले दशैं मानेका हुन्। जोगीको भेषमा लिम्बू गाउँमा जासुस पठाएर दशैं नमान्ने लिम्बूहरूलाई चरम यातना दिएर दशैं मान्न बाध्य बनाएका थिए। नम्बर 5, नेवार। षड्यन्त्रपूर्वक गोर्खाका राजाले काठमाडौँ उपत्यका कब्जा गरे तापनि नेवारहरूले गोर्खा राजाको शासन स्वीकारेका थिएनन्। नेवारहरूलाई गोर्खा राजाको शासन स्वीकार्न बाध्य बनाउन गोर्खा दरबारबाट फुलपाती ल्याएर काठमाडौँको टुडीखेलमा फुलपाती बढाइ गरेर नेवारहरूलाई दशैं मान्न बाध्य बनाएका थिए। नम्बर 5, गुरुङ। पृथ्वीनारायण शाहको आदेश अनुसार सेनामा काम गर्ने गुरुङहरू उनीहरूका परिवारहरूलाई र गोर्खाका नजिक गाउँका गुरुङहरूलाई दशैंमा अनिवार्य पशु बलि दिनुपर्ने र बलि दिएपछि हत्केलामा रगत लगाएर ढोकाको दायाँ र बायाँ लगाउन बाध्य बनाएका थिए। विक्रम सम्वत 1826 देखि राजेन्द्र विक्रम शाहले गुरुङहरूलाई लामा पुजारी राख्न बन्देज लगाएर बाहुन पुजारी चलाउन बाध्य बनाए र दशैं मान्न पनि बाध्य बनाएको थियो। नम्बर 6, मगर। विक्रम सम्वत 1616मा द्रव्य शाहले खड्का मगर राजालाई निर्मम हत्या गरेको मगरहरूमाथि शासन गरेको दिनदेखि मगरहरूलाई दशैं मान्न बाध्य बनाएको इतिहास छ। तामाङ। सुनकोशीको बगरमा हतियार लुकाइराखेर पृथ्वीनारायण शाहले तामाङका राजा रिन्जेन दोर्जेलाई मित लगाउन बिना हतियार आउनु भनेर तिमाल बेसी भन्ने ठाउँमा बोलाए। त्यसपछि निर्ममतापूर्वक हत्या गरेर तामाङहरूलाई दशैं मान्न बाध्य बनाएका थिए। मंगोलहरु यसकारण दशैं मान्दैनन्।
TheYachannel.com.